सपोज मैले तिमीलाई एउटा टेस्ट ट्युबभरि अल्कोहल दिएँ। अब त्यो अल्कोहल प्राइमेरी हो कि सेकेन्डरी हो कि टर्सरी हो, कसरी पत्ता लगाउँछौ त? सो यो डिस्टिङ्ग्विस गर्न चाहिँ फेमस जर्मन केमिस्ट भिक्टर मेयरले एउटा केमिकल टेस्ट पर्फर्म गर्नुभएको थियो, जसलाई भिक्टर मेयर टेस्ट पनि भनिन्छ। सो आजको यस भिडियोमा चाहिँ हामी Victor Meyer test to distinguish alcohol भन्ने बारेमा सिक्न जाँदैछौँ। So let's get started. सुरुमा चाहिँ हामीले अल्कोहलमा रेड फोस्फोरस र आयोडिन अथवा कोल्ड HI हाल्नुपर्छ। त्यसपछि AgNO2 हाल्नुपर्छ अनि नाइट्रस एसिड हाल्ने अनि एक्वेस NaOH कि त KOH हाल्ने। त्यसपछि लास्टमा सोल्युसनको कलर चेन्जको अनुसार हामीले प्राइमेरी हो कि सेकेन्डरी हो कि टर्सरी पत्ता लगाउन सक्छौँ। Let's get deeper. जब हामीले प्राइमेरी अल्कोहलमा रेड फोस्फोरस र आयोडिन अथवा HI हाल्छौँ, हाम्रो अल्कोहल आयोडो अल्केनमा कन्भर्ट हुन्छ। जब त्यो आयोडो अल्केनमा AgNO2 हाल्छौँ, the halo alkane will be converted into nitro alkane. जब त्यो नाइट्रो अल्केनमा हामीले HNO2 हाल्छौँ, वेट, HNO2 unstable हुने भएर हामीले यसलाई स्टोर गर्न सक्दैनौँ। सो हामीले HNO2 freshly prepared गर्नुपर्ने हुन्छ। त्यसको लागि NaNO2 र डाइल्युट HCl हालेर हामीले HNO2 बनाउँछौँ। सो जब हामीले HNO2 हाल्छौँ, तब हाम्रो यताको दुईटा H र यताको O मिलेर H2O बनिजान्छ र हाम्रो यो NOH यता आएर नाइट्रोलिक एसिड बन्छ, जसमा हामीले एक्वेस NaOH कि त KOH हाल्यौँ भने ब्लड रेड कलर सोल्युसन बन्छ। यसरी प्राइमेरी अल्कोहलमा भिक्टर मेयर टेस्टले रेड कलर दिन्छ। What happens with secondary alcohol? जब हामीले सेकेन्डरी अल्कोहलमा रेड फोस्फोरस र आयोडिन अथवा HI हाल्छौँ, हाम्रो अल्कोहल 2 डिग्री आयोडो अल्केनमा कन्भर्ट हुन्छ। जब त्यो आयोडो अल्केनमा AgNO2 हाल्छौँ, the halo alkane will be converted into 2 degree nitro alkane. जब त्यो नाइट्रो अल्केनमा हामीले HNO2 हाल्छौँ, तब हाम्रो यताको एउटा H र यताको OH मिलेर वाटर बनिजान्छ र हाम्रो यो NO यता आएर स्युडोनाइट्रल बन्छ, जसमा हामीले एक्वेस NaOH कि त KOH हाल्यौँ भने ब्लू कलर सोल्युसन बन्छ। यसरी सेकेन्डरी अल्कोहलमा भिक्टर मेयर टेस्टले ब्लू कलर दिन्छ। अब what happens with tertiary alcohol? जब हामीले टर्सरी अल्कोहलमा रेड फोस्फोरस र आयोडिन अथवा HI हाल्छौँ, हाम्रो अल्कोहल 3 डिग्री आयोडो अल्केनमा कन्भर्ट हुन्छ। जब त्यो आयोडो अल्केनमा AgNO2 हाल्छौँ, the halo alkane will be converted into 3 degree nitro alkane. अब हामीले यसमा HNO2 हाल्यौँ भने प्राइमेरी र सेकेन्डरीमा त कार्बोनको हाइड्रोजन गएर वाटर बनी निस्किया थियो, तर यसको कार्बोनमा त हाइड्रोजन छैन। सो यताबाट वाटर बनेर निक्लिएन। सो हाम्रो रियाक्सन नै अकर गरेन र त्यसमा KOH कि त NaOH हाल्दा पनि कुनै कलर आएन। यसरी टर्सरी अल्कोहलमा भिक्टर मेयर टेस्टले कलरलेस सोल्युसन दिन्छ। यसरी 1 डिग्री अल्कोहलले रेड, 2 डिग्री अल्कोहलले ब्लू र 3 डिग्री अल्कोहलले कलरलेस दिन्छ। यसलाई हामीले RBC भनेर याद गर्न पनि सक्छौँ। यसरी RBC याद गऱ्यौँ भने भिक्टर मेयर टेस्ट सकियो। हाम्रो इक्जाममा चाहिँ यो 5 मार्क्समा सोध्न सक्छ। एउटा क्वेसन गरौँ है त। Make 1 degree, 2 degree and 3 degree alcohol and distinguish them by Victor Meyer method. यसमा चाहिँ फर्स्टमा प्राइमेरी, सेकेन्डरी र टर्सरी अल्कोहल बनाऊँ। जस्तै यो क्वेसनको हामीले 1 ब्युटानल, 2 ब्युटानल र 2 मिथाइल प्रोपानल बनाउन सक्छौँ। त्यसपछि हामीले रियाक्सन लेखेर हामीले इजिली 5 मार्क्स ल्याउन सक्छौँ। भिडियो कस्तो लाग्यो? लाइक र कमेन्ट चाहिँ जसरी पनि गर र मेरो माया लाग्छ भने सब्सक्राइब पनि गरिदेऊ। This much for this video. Bye bye.